अलिकति स्पेस अलिकति
अलिकति स्पेस बनाएर
अब आउनु चाहिँ यति बेलामा ल र नि।
कार्यक्रम गर्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुर।
त्यस्तै गरी संविधान सभा सदस्य माननीय रेशमबहादुर बानिया, त्यस्तै गरी मुस्ताङबाट निर्वाचित माननीय योगेश गौचनज्यू समेतको उपस्थिति रहेको छ। उहाँहरूको बाहुलबाट माननीय बिमला गौचनज्यूको पार्थिव शरीरमा नेपाली काङ्ग्रेस म्याग्दीमा कोषाध्यक्षमा निर्वाचित शालीन भट्ट एवं तत्कालीन निर्माण व्यवसाय 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसको छोरा बुहारी रोशन गौचन र दावा लामा गौचन, मुकेश गौचन, नातिहरू छोराछोरी तर्फ गरेर तीनवटा नाति।
ल दुईजना यता बस्ने, अर्को न दुईजना उता अगाडि।
टाउको यता, टाउको यो हो, टाउको यो हो।
ल अगाडि यता गएर छोडिदिउँ।
अलिकति अगाडि ल्याउनुहोस् है। ल भयो भयो भयो, यतिमा राख्नुहोस्।
सिधा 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 सिधा। हुँदाहुँदै पनि हामीले आफैलाई हामी सबैले सम्हालेर प्रकृतिको नियम यहाँहरू सबैलाई निवेदन गर्दै म यो दुःखद घडीको म श्रद्धाञ्जली उहाँको आफ्नो पहिचान बनाउनु भएको थियो। नेपालमा I Gauchan guest house सञ्चालन गर्दै 2051 सालमा धौलागिरी अञ्चलकै एकमात्र व्यवस्थित होटल यति सञ्चालन गर्नुभएकी र माननीय स्वर्गीय बिमला गौचनज्यूको पार्थिव शरीरप्रति नेपाली काङ्ग्रेसको सम्पूर्ण परिवारको तर्फबाट पुष्पगुच्छ अर्पण गर्ने।
एकछिन बस्नु न, एक एक पालै पालो पालै पालो।
एउटै लाइन गरेर यो बाटो यसरी
अगाडि
गरेकोहरू मुख गरिदिनुहोस् है।
अलिकति यता बाटो अलिक पछि छ, यतापट्टि बाटो
यताबाट यताबाट
यताबाट आउनु चाहिँ आउने मान्छेहरू।
तपाईँहरू यताबाट जानु, यताबाट गएर पछाडि लाइनमा
उताबाट।